दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
म मेरो साथीहरूलाई भन्छु, यो भुमरीबाट नेपाललाई कसले बचाउन सक्ने, कसरी बचाउन सक्ने, कुन विश्लेषण र कुन चाहिने किसिमको सोच बनाएर चाहिने यो भुमरीबाट राष्ट्र बचाउन सकिन्छ। आजको छलफलको विषय यही नै हो। आजको चाहिँ यो चाहिँ छलफलको विषय यही हो। र म यहीँनिर के भन्न चाहन्छु भनेदेखि यो भुमरी कसले ल्यायो, कसले भुमरीलाई नेपालभित्र भित्रायो, त्यो कुरा केपी ओली हो। यो केपी ओली कसको इसारामा यो देशभित्र यो भुमरी ल्याइरहेको छ, म त्यहाँबाट सुरु गर्छु। प्रधानमन्त्री केपी ओलीले विधानमा नभएको, संविधानमै नभएको यो चाहिँ आफ्नो अधिकारलाई यहाँ प्रयोग गर्नु यो के हो? वास्तवमा म एउटा कुरा मलाई सम्झना छ, 62-63 को आन्दोलन भइरहेको बेलामा केपी ओली भन्नुहुन्थ्यो, यो बैलगाडा चढेर यो सङ्घीय लोक, यो अमेरिका पुग्नु जस्तै यो यस्ता किसिमका यिनका आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन। यस्ता आन्दोलन, यस्ता फाटफुटे सडकले, यो नाराले चाहिँ नि यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन, यो चाहिँ बैलगाडामा चढेर अमेरिका पुग्नु जस्तै हो उहाँले भन्नुभएको थियो। अहिले आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जो बन्यो, आखिर त उहाँले नपत्याएको कुरा भयो, उहाँले नचाहेको कुरा भयो, उहाँले चाहिँ हुन्न भनेको कुरा भयो। नेपालमा सङ्घीय लोकतान्त्रिक घोषणा गरिदिनु भयो, राष्ट्रपतिले रोक्न पर्ने थियो। मैले त त्यही बेला भन्दै थिएँ, राष्ट्रपति यो विधानमा नभएको कुरा भयो है, र एकपटक विचार गरेर त कमसेकम भन्नुहोस्, तपाईँहरूले कन्सल्टेसन त गर्नुहोस्, राष्ट्रपतिले पहिले पनि गर्थे, तपाईँ त संविधानको संरक्षक हो, तपाईँको त जिम्मेवारी छ नि भनेर मैले त्यही बेला तत्काल भनेको थिएँ। तर उहाँले चाहिँ राष्ट्रपतिले पनि सिधै उहाँले जे ल्याउनु भयो त्यही घोषणा गरिदिनु भयो। राष्ट्रपति पनि यसमा मिल्नुभयो, महत्त्वमा मिल्नुभयो र संविधानले दिँदै नदिएको प्रतिनिधि सभा भङ्ग गरियो। भङ्ग भयो भनियो, वास्तवमा भङ्ग भएको छैन बुझ्ने हो भने, वास्तवमा भन्ने हो भने प्रतिनिधि सभा भङ्ग भएको अवस्था छैन, किनभने विधानमै छैन, कसरी भङ्ग भयो? यो प्रश्न चाहिँ गम्भीर रूपमा उठेको छ। तर पनि के भनेदेखि यहाँ चाहिँ नि राष्ट्रपति छ, राज्य छ, सार्वभौम सरकार छ, जनताले चुनेको, अब यसमा चाहिँ अदालत छ। हामीले अब पर्खने ठाउँ चाहिँ नि अदालत हो। अब हामीले प्रतीक्षा गर्ने ठाउँ राष्ट्रपतिले त करेक्सन गर्नु भएन, अब सर्वोच्च अदालतले यसको चाहिँ नि यसलाई सच्याउने काम चाहिँ नि गर्नुपर्छ भन्ने हाम्रो जिकिर हो, हाम्रो चाहिँ नि बहस हो, हाम्रो वकालत हो। अब हाम्रा साथीहरू अदालतको बारेमा त हामी केही भन्नु हुँदैन है भनेर चाहिँ नि पन्छिन खोज्नुहुन्छ। यो पन्छिन खोज्ने कुरा के हो? तपाईँहरू सबैलाई म भन्छु, अदालतमा जब तपाईँको मुद्दा पर्यो भने तपाईँ हामी पोलिटिकल पार्टी, तपाईँ हामी प्रजातन्त्रका हिमायती, तपाईँ हामी यो संविधानका हिमायती, यो संविधान ल्याएर हामीले यो संविधान अन्तर्गत देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ साकार गर्न लागेका हामीहरू एउटा पक्ष हो। हामी आफ्नो पक्षको कुरा वकालत गर्नुपर्छ कि पर्दैन? आफ्नो पक्षमा बहस गर्नुहुन्छ कि हुँदैन? आफ्नो पक्षमा बहस गर्ने कुरा हो, आफ्नो जिकिर राख्ने कुरा हो। त्यसो भएको हुनाले मैले आफ्नो जिकिर राखेँ। मैले सम्मानित अदालतलाई मैले चाहिँ सुन्ने गरेर मैले वकालत गर्दैछु, गर्छु। किन गर्छु भनेदेखि यो मेरो पक्ष हो, किनभने यो संविधान मेरो पक्ष हो। यो संविधानमाथि जबरजस्ती भएको छ। यो संविधान नै गयो भने, यो संविधानमाथि जसले पनि भत्काउन सक्ने भयो भने यो चुनावको के अर्थ छ? चुनाव कहिल्यै पनि हामी बहिष्कार गर्ने पार्टी होइन, चुनावबाट हामी भाग्छौँ कहिले भने होइन, तर चुनाव कहाँबाट हुन्छ? यो चुनाव गराउनलाई चाहिँ यो विघटन गरे हो। यो चुनाव गराउने उद्देश्यले यो भङ्ग भएको छ प्रतिनिधि सभा। यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा छ। आफ्नो दुई तिहाईको बहुमत हुँदाहुँदै प्रतिनिधि सभामा कुनै समस्या नआइकन, प्रतिनिधि सभामा समस्या आएको होइन, पार्टीभित्र खिचातानी भएको होला। पहिले पहिले प्रतिनिधि सभामा चाहिने विश्वासको मत फेल हुँदा अथवा के हुँदा विघटन हुने त्यो एउटा प्रसङ्ग थियो। अहिले त त्यो किसिमको विधानमा व्यवस्था पनि छैन। अहिले प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई अवरोध आएको पनि छैन भने उहाँले बाहिरैबाट प्रतिनिधि सभालाई हानिदिनु भयो भनेपछि चाहिँ नि यो चुनाव गराउनलाई फेरि चाहिँ मेरो दुई तिहाई ल्याउँछु भनेर उहाँले गफ गरेर त्यो फेरि दुई तिहाई ल्याउनलाई चाहिँ यो चाहिँ भङ्ग गरे हो। भएको दुई तिहाई आफ्नो पालेर फेरि दुई तिहाई कहाँ ल्याउँछु भनेर उहाँले भन्नुभयो। योभन्दा यो कसले पत्याउँछ, कुन लाटोले पत्याउँछ? एउटा प्रश्न त्यो छ, हेर्नुहोस्। अब यसरी चाहिँ यो भङ्ग गरिएको प्रतिनिधि सभा यो फेरि बिउताला र फेरि बिउताउला भन्ने यो चाहिँ भङ्ग गर्नेको मनमा छैन, यो नियतले गरिएको होइन। यो प्रतिनिधि सभा फेरि चुनाव गरेर ल्याउने नियतले यो भङ्ग भएको छैन। यो कुरा चाहिँ नि मेरो चाहिँ एउटा अन्तरात्माले चाहिँ भन्छ, यहाँको सबै राजनीतिक हिसाबले भन्छ। र यसको पछाडि अनेक किसिमका मैले अघि नै भनिसकेँ, यो नेपालमा एउटा भँगरी, अन्तर्राष्ट्रिय खिचातानीको भँगरी नेपालमा भित्र्याउनको लागि गरिएको छ यो काम। नेपाललाई चाहिँ एउटा चाहिँ भँगरीमा पार्नको लागि यो काम गरिएको छ। यो संसद, यो प्रतिनिधि सभा भङ्ग गरिएको छ कि नेपाललाई एउटा भँगरीमा पार्नको लागि। तपाईँहरूले त देखिन्छ नि लक्षण त, यहाँ कस कसका लेखहरू कस्ता कस्ता आएका छन् पढ्नुभएको छ होला, यहाँ को को आएर गए हेर्नुभयो होला, दौडेर किन यहाँ कुदाकुद भइराखेको छ। यो अन्तर्राष्ट्रिय तानातानीको भुमरी भयो कि भएन त्यो भन्नै पर्दैन। बुझ्ने मान्छेलाई सबै कुरा यहाँ छर्लङ्ग भइसकेको छ। यहाँ जसरी कुदेर चाहिँ यहाँ दौडादौडी भयो त्यसैबाट बुझिन्छ कि यहाँ उछिला पाछिन हुन थालिसक्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको। त्यसो भएर मैले त अस्ति दमौलीमा भने धन्य धन्य यो अफगानिस्तान जस्तै बनाउन खोजियो नेपाललाई, नेपाललाई अफगानिस्तान बनाउन खोजियो, त्यो दुर्दशामा पुर्याउन खोजियो। नेपाललाई कुन हालतमा छ त्यहाँको इतिहास पढ्नुहोस्, त्यहाँको घटनाक्रमलाई पढ्नुहोस्, त्यहाँ कत्रो दर्दनाक स्थिति छ त्यो देशमा आज। त्यसकारण आज नेपाललाई फेरि दर्दनाक स्थितिमा पुर्याउने, हिजो 10 वर्ष चाहिँ नि त्यत्रो द्वन्द्व भोगेर आएको नेपाल फेरि अहिले चाहिँ यहाँ दर्दनाक स्थितिमा पुर्याउने यो कोसिस भइरहेको छ। त्यसकारण चाहिँ नि यो विघटन कुनै पनि हालतमा राष्ट्रको हितमा छैन। यो राष्ट्रको घात गर्नलाई आएको विघटनलाई अझै पनि सम्मानित सर्वोच्च अदालतका चाहिँ न्यायमूर्तिहरूलाई मैले अपिल गर्न चाहन्छु कि उहाँहरूले कमसेकम संविधान पढिदिनुहोस्। संविधानमा तिनवटा कुरा हुन्छ संविधानको व्याख्या गर्दा। सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याता हो। संविधानको व्याख्या गर्दा तिनवटा कुरा हुन्छ। एउटा कुरा हुन्छ संविधानमा लेखिएको, त्यसलाई हामी समावेशी व्यवस्था भन्छौँ। ती चुनिएका प्रतिनिधिहरूको नियन्त्रणमा सरकार हुने कि नहुने, प्रधानमन्त्री हुने कि नहुने, तिनले चुन्न पाउने कि नपाउने प्रधानमन्त्रीलाई, तिनले हटाउन पाउने कि नपाउने प्रधानमन्त्रीलाई, तिनको खटनमा सरकार रहने कि नरहने, सरकार चाहिँ संसदको खटनमा नरहने भएपछि छुट्टै एउटा कार्यकारी अधिकार लिएर बाहिरबाट चुनिएर आएको मान्छे भएपछि त्यो संसदमा चाहिने जम्मा भएका ती सबै जनताका प्रतिनिधिको के भोइस हुन्छ, के तागत हुन्छ, भावनालाई पनि बुझियोस्। त्यसकारण चाहिँ यो प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ। साथीहरू, हाम्रा कतिपय साथीहरू भन्नुहुन्छ, ए काङ्ग्रेसलाई त चुनाव आइहाल्यो नि, क्या मजा, अस्ति हारेको फेरि मौका। यस्तो क्षणिक कहिल्यै पनि तत्कालीन स्वार्थ हेरेर लोकतन्त्रको मूल्यमा, संविधानको मूल्यमा, यो व्यवस्था 70 वर्षबाट लडेर ल्याएको व्यवस्थाको मूल्यमा हामी मन्त्री पद चाहँदैनौँ। हामी चाहिँ यो चाहिँ प्रतिनिधि के अरे सांसद बन्नको लागि हामी चाहिँ केवल सांसद मात्रै बन्न चाहँदैनौँ। हामी यो लोकतन्त्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको सांसद बन्न चाहन्छौँ अथवा चाहिँ मन्त्री बन्न चाहन्छौँ। त्यसो भएको हुनाले यो चुनाव चुनाव मात्रै भनेर कुन्ने होइन, यो संविधानलाई बचाएर लोकतन्त्रलाई संरक्षण गरेर अनि संविधानको चाहिँ संरक्षण सहित हामी चाहिँ चुनावमा जान चाहन्छौँ। हामी त्यहाँ चाहिँ चुनाव लड्न चाहन्छौँ। सिधा कुरा छ, यसमा चाहिँ अल्मलिनु पर्ने कुनै कुरा छैन साथीहरू। त्यसो भएको हुनाले यो प्रतिनिधि सभाको पुनर्स्थापन आजको आवश्यकता हो। र यो प्रतिनिधि सभाको पुनर्स्थापनले नै नेपाललाई विग्रहबाट बचाउँछ, नेपाललाई यो शक्ति केन्द्रको अखाडा बन्नबाट, यो चाहिँ द्वन्द्वको चाहिँ यो भुमरीमा फस्नबाट नेपाललाई यो चाहिँ उसले बचाउँछ। त्यसो भएको हुनाले यो भुमरीबाट बचाउनको लागि यो प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ। होइन भने यो चाहिँ चुनाव गर्ने यिनको मनसाय पनि छैन, चुनाव हुने परिस्थिति पनि छैन। त्यो अवस्थामा चुनाव नहुने अनि केपी ओलीले चाहिँ सारा जनताका प्रतिनिधिलाई सडकमा फालिदिएर म चाहिँ शासक हुँ, म प्रधानमन्त्री हुँ भनेर बसेको कसले देख्न चाहन्छ? अनि त्यो बेला के हुन्छ नेपालमा? केपी ओलीले शासन गरिरहेको सुनेर मानेर को बस्छ? अनि त्यहाँबाट एउटा ठुलो द्वन्द्व, ठुलो सङ्घर्ष, ठुलो सङ्घर्ष। त्यसो भएको हुनाले ठुलो सङ्घर्ष होइन। हाम्रो पार्टीमा अलिकति छलफल भएको छ। म तपाईँलाई एउटा सानो कुरा भन्छु, धेरै कुरा भन्दिनँ होइन। यो त चाहिँ हामीले प्रतिनिधि सभा पुनर्स्थापनको लागि त जोड त दिनुपर्छ नि होइन। प्रतिनिधि सभा चाहिँ विघटन पनि हुने, अदालतले फिर्ता पनि नगरिदिने, अनि भोलि चुनाव पनि नहुने भयो भने के हुन्छ भन्दाखेरिमा चुनाव पनि नहुने हो भनेदेखि त त्यो बेलामा हामी पनि कहाँ छौँ र हामी पनि जान्छौँ सङ्घर्षमा। हाम्रो पार्टीका जो साथीहरू हुनुहुन्छ नि अहिले चाहिँ धेरै बोल्नु हुँदैन, धेरै सङ्घर्ष गर्नुहुन्न, उहाँहरूले पनि त्यो कुरा भन्नुभएको छ। उहाँहरूले पनि भन्नुभएको छ कि चाहिँ यहाँ चुनाव नगरेर केपी ओली नेपालमा बस्न सक्छ। अस्ति हाम्रो पार्टीको कार्य समितिमै भयो छलफल, यो कुरा कहीँ छिपेको छैन होला। कार्य समितिमा सभापतिले भन्नुभयो चुनाव नगरेर केपी ओली नेपालमा कसरी बस्न सक्छ? मैले भने चुनाव नगरेर केपी ओली बस्न नसक्ने परिस्थिति जुन बेला आधी बेहोरी आउला, उसलाई बगाउने आधी बेहोरी, त्यो आधी बेहोरीले तपाईँलाई पनि बगायो भने के गर्नुहुन्छ? स्वपूर्व अख्तियार बनाइदियो भने के गर्नुहुन्छ? मैले त्यही बेला भनेको छु, कार्य समितिमा भनेको छु। हेर्नुहोस्, त्यसकारण चाहिँ आधी बेरी त आउनै पर्ने छ भने अहिले यसलाई बचाउनु पर्यो नि, अहिले बचाउनु पर्यो नि। यो कुरा एउटा कुरा साथीहरूले बुझिदिनुहोस्। र अहिले वास्तवमा भन्ने हो भनेदेखि हामीले प्रतिनिधि सभा पुनर्स्थापन, आजको यो संविधान बचाउने कुरा आजको सबैभन्दा ठुलो दायित्व हो। नेपाली काङ्ग्रेसको विशेष गरिकन उत्तरदायित्व हो, नेपाली काङ्ग्रेसको कर्तव्य हो यो संविधान बचाउने, यो लोकतन्त्र बचाउने। हामी केवल चाहिँ मन्त्री बन्नको लागि, सांसद बन्नको लागि मात्रै राजनीतिमा लागेको होइन। हामी त लोकतन्त्र साकार गर्नको लागि राजनीतिमा लागेको, जनतालाई स्वतन्त्र नागरिक बनाउनको लागि राजनीतिमा लागेको, जनताको सार्वभौम सत्ताको लागि हामी राजनीतिमा लागेको। आज चाहिँ जसले पायो त्यसले एउटा महत्त्वाकांक्षी नेताले यो जनताको सार्वभौमिकता केही पनि होइन, मेरो सार्वभौमिकता, म नै विशेष अधिकार सम्पन्न व्यक्ति भनेर भन्न पाइन्छ? कोही पनि हुँदैन लोकतन्त्रमा विशेष व्यक्ति, कोही पनि हुँदैन विशेष अधिकार सम्पन्न व्यक्ति। प्रधानमन्त्रीलाई विशेष अधिकार छैन, संविधानले दिएको छैन कुनै पनि अधिकार। र लोकतन्त्रमा साँच्चै भन्नुहुन्छ भने म यसको चाहिँ राजनीतिक विश्लेषण गर्दाखेरिमा पनि, लोकतन्त्रको परिभाषा गर्दा पनि म के भन्न चाहन्छु भने लोकतन्त्रमा कोही पनि हिरो हुँदैन, कोही पनि सर्वे सर्वा हुँदैन। लोकतन्त्रमा त के हुन्छ भने फर्स्ट एमङ त्यसको सबैभन्दा ठुलो विरोधी को, त्यो मेलमिलापको बैरी को मैले देखिरहेको छु, म त साक्षी छु। यो मेलमिलापको बैरी दरबार नै हो मेलमिलापको बैरी। बीपी कोइरालाले घाँटी जोडेको त राजासित मैले घाँटी जोडेर आएँ भन्दाखेरिमा उहाँलाई के व्यवहार गरियो, कसरी व्यवहार गरियो? तपाईँहरू यही हुनुहुन्छ, लगेर जेलमा कोचियो, बल्ल बल्ल छुटेपछि चाहिँ यहाँ पोखरा आउँदाखेरिमा यहीँ एयरपोर्टमा ढुङ्गारी ताराभाटहरू यसो योग्य थापाहरू चाहिँ कृष्ण सुकराजहरू सबै यहीँ हुनुहुन्छ नि त। त्यो दिन लगेर कोचेको त त्यही उसमा हो नि, यही यहीँनिरको कथा हो। त्यो चाहिँ हामीलाई एउटै कोठामा।